दैनिक जसो विभिन्न खबर पत्रिका र साप्ताहिक समाचार पत्रिका सहित आज पनि कार्यक्रम ताजा खबर अपडेटमा म हाजिर भइसकेको छु। म होस्ट नारायण शिवकोटी। मेरो हातमा पहिले खबर रहेको छ झापाको वृत्तान्तबाट नियमित रूपमा पूर्वाञ्चल दैनिक खबर पत्रिका, यो राष्ट्रिय दैनिक खबर समाचार पत्रिका हो। यो खबर पत्रिका 2052 सालबाट नियमित रूपमा दैनिक रूपले प्रकाशन भइरहेको छ, जसलाई प्रकाशन गरिरहेको छ प्रकाशन प्रणाली श्री अन्त प्रकाशन प्रणालीले। सम्पूर्ण प्रकाशन प्रणालीका टिम, समूह, पत्रकार, सम्पादक सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आज कार्यक्रम ताजा खबर अपडेटमा मेरो हातमा पूर्वाञ्चल दैनिक खबर आइसकेको छ। तपाईँलाई साभार गर्दैछु पूर्वाञ्चल दैनिकबाट। कार्यक्रमको सुरुमा झापाको वृत्तान्तबाट प्रकाशन भइरहेको खबर पत्रिका आज छापिएका मुख्य मुख्य खबरका शीर्षकहरू आज कार्यक्रममा। टेलिग्राम प्रयोग गरेर साइबर अपराध, किट कलेजले माफी माग्यो, नेपाली विद्यार्थीलाई दुर्व्यवहार गर्ने 5 कर्मचारी कारवाहीमा, 1.5 अर्बकाे अनलाइन जुवा 24 भारतीय पक्राउ, 120 सशस्त्र प्रहरी कारवाहीमा, सडक दुर्घटना 1233 जनाको निधन। यी थिए मुख्य पृष्ठका मुख्य मुख्य खबरका शीर्षकहरू। अब भने पेज नम्बर 2 का खबर र लेखहरू तपाईँलाई जानकारी दिन गइरहेको छु। पूर्वाञ्चल दैनिकको सम्पादकीयमा लेख्नु भएको छ सम्पादक सर एकराज गिरी सरले प्रजातन्त्र दिवसको शुभकामना शीर्षकको सम्पादकीय। त्यसै गरी लेख लेख्नु भएको छ हरिबोधन अधिकारीले प्रजातन्त्र संस्कारको रूपमा विकसित हुनुपर्छ शीर्षकको लेख रहेको छ। त्यसै गरेर स्वास्थ्य जीवनशैलीका लागि योग, प्राणायाम र ध्यान, स्वास्थ्य जीवनशैलीका लागि योग ध्यान आवश्यक शीर्षकको लेख लेख्नु भएको छ जानुका नेपालले। त्यसै गरी पेज नम्बर 3 तर्फ जाँदैछु म। पशुपालक किसानलाई चापकटर शीर्षकको अर्को खबर बिर्तामोड डेडलाइनको रहेको छ। त्यसै गरी खेल महोत्सवले शीतली बजार खचाखच शीर्षकको खबर रहेको छ इलाम डेडलाइनबाट। निशुल्क डायलिसिस सेवाले लाभान्वित शीर्षकको झापा डेडलाइनबाट खबर रहेको छ। लागु औषधसहित पक्राउ शीर्षकको अर्को खबर रहेको छ। त्यसै गरी पेज नम्बर 4 मा रहेको छ बिर्तामोड डेडलाइनबाट सार्वजनिक लेखिएको खबर, ग्रिनफिल्ड बिर्तामोडले मनायो वार्षिक उत्सव शीर्षकको खबर। त्यसै गरी चम्लागाई प्याप्सन झापाद्वारा सम्मानित शीर्षकको खबर रहेको छ। त्यसै गरी मसँग झापाको भरतपुरबाट नियमित रूपले प्रकाशन भइरहेको साप्ताहिक सन्देश सुखानी साप्ताहिक सन्देश पनि मसँग हातमा आइपुगिसकेको छ। दर्शक महानुभावहरू, भरतपुर झापा गोल्ड कप आजदेखि स्थानीय तहलाई नमुना बनाउने माओवादीको तयारी। ओमसाईमा दैनिक 60 जनाले गराउँछन् हेमोडायलासिस। त्यसै गरी सम्पादकीयमा लेख्नु भएको छ सरले खेलकुदको महत्त्व शीर्षकको समाचार सम्पादकीय समाचार रहेको छ। यस्तो हुनुपर्छ मन्टेसरी शिक्षा शीर्षकको पूजा खड्काले पनि लेख लेख्नु भएको छ। मानव मस्तिष्कमा माइक्रोप्लास्टिक शीर्षकको अर्को जानकारी रहेको छ। भने झापा डेडलाइनमा अर्को लेख रहेको छ हाड जोर्नीको उपचारमा 4 पुस्ता शीर्षकको अर्को खबर। कन्काईलाई महिला फुटबलको उपाधि शीर्षकको खबर रहेको छ। त्यसै गरी सुपारीको आयात खुली शीर्षकको अर्को समाचार रहेको छ।
दर्शक महानुभाव नमस्कार। दैनिक दृष्टि पूर्वाञ्चल दैनिक र सुखानी साप्ताहिक समाचारबाट आजको कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नारायण शिवाकोटी। सुरुमा पूर्वाञ्चल दैनिकको मुख्य मुख्य शीर्षकलाई अब विस्तार गर्न चाहन्छु। टेलिग्राम प्रयोग गरेर साइबर अपराध शीर्षकको काठमाडौँ डेडलाइनमा सार्वजनिक भएको खबर अबको समयमा तपाईँहरूका लागि। यो आर्थिक वर्षको 6 महिनामा 10,776वटा साइबर अपराध जोडिएका उजुरी दर्ता भएका छन्। गृह मन्त्रालयका अनुसार सामाजिक सञ्जालको दुरुपयोग गरेर अपराध गर्नेहरूले सबैभन्दा बढी टेलिग्राम प्रयोग गरेको पाइएको छ। कुल 1187वटा निवेदन टेलिग्रामसँग जोडिएको दर्ता भएका छन्। यस्तै फेसबुक प्रयोग गरेर 1098, इन्स्टाग्राम प्रयोग भएका 731 र टिकटकसँग सञ्जालमा अमर्यादित ढङ्गको तस्बिर तथा भिडियो बनाएर अपलोड गर्ने 28 जना सशस्त्र प्रहरी कर्मचारीहरूमाथि विभागीय कारबाही गरी सोको विवरण यथाशीघ्र खुलाई पठाउन मातहत कार्यालयलाई निर्देशन समेत दिएको छ। नेपाली विद्यार्थीलाई दुर्व्यवहार गर्ने 5 कर्मचारी कारबाहीमा काठमाडौँ डेडलाइनबाट सार्वजनिक भएको खबर रहेको छ। भारतको उडिसा राज्यको Kalinga Institute of Industrial Technology KIT अध्ययनरत बुटवलकी प्रकृति लम्सालको मृत्यु प्रकरणमा 5 जनालाई कारबाही गर्दै कलेजले माफी मागेको छ। लम्सालको मृत्युपछि 2 सुरक्षा गार्डहरूलाई निष्कासित गरिएको छ भने 3 जना कर्मचारीहरू निलम्बनमा परेका छन्। किट कलेजका रजिस्ट्रारले एक सूचना जारी गर्दै सो जानकारी दिएका हुन्। 16 फेब्रुअरीमा भएको घटनालाई लिएर कलेजका अधिकारी र सम्पूर्ण कर्मचारीलाई गहिरो अफसोस भएको सूचनामा उल्लेख छ। सूचना अनुसार 2 सुरक्षा कर्मचारीहरू तत्कालै हटाइएका थिए। त्यस्तै 2 जना होस्टेल कर्मचारी र इन्टरनेसनल रिलेसन्स अफिस IRO का एक वरिष्ठ प्रशासकीय अधिकृतलाई समेत निलम्बित गरिएको छ। उनीहरूले नेपाली विद्यार्थीहरूलाई छिटोभन्दा छिटो कलेज छोड्न दबाब दिएका थिए। नेपाली विद्यार्थीहरूलाई सो कलेजमा फिर्ता गराउने कार्यमा सहजीकरण गर्न एउटा कन्ट्रोल रुम 24 घण्टा खुला राख्ने पनि कलेजको सूचनामा उल्लेख छ। उक्त घटना नेपाली विद्यार्थीहरूसँग आफ्ना कर्मचारीले बोलेका केही कुराहरूलाई लिएर कलेजले माफी मागेको छ। कलेजभित्र सुरक्षित वातावरण बनाइने पनि विज्ञप्तिमा जनाइएको छ। मङ्गलबार अपराह्न परराष्ट्र मन्त्री आरजु राणा देवालले सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको उक्त घटना उत्पन्न परिस्थितिबारे आफू र भारतस्थित नेपाली दूतावासका अधिकारीहरू निरन्तर सम्पर्कमा रही आवश्यक काम गरिरहेको जानकारी दिएकी छन्। दिल्लीस्थित नेपाली दूतावास शङ्कर शर्माले केआईटीका संस्थापक प्राध्यापक अच्युत सामन्तसँग टेलिफोनमा कुराकानी गरेर दूतावासले जानकारी दिएको बताइएको छ। उनले दिल्लीस्थित नेपाली दूतावासमा केआईटीका प्रतिनिधिहरूसँग भेटेर पछिल्लो परिस्थितिबारे छलफल गरेका थिए। नेपाली दूतावासले आफ्ना 2 कर्मचारीलाई भुवनेश्वर पठाएको छ। यसैबीच मङ्गलबार दिउँसो विश्वविद्यालयका उपकुलपति शरणजित सिंहले एउटा विज्ञप्ति मार्फत माफी मागेका छन्। उनले आइतबारको घटनापछि प्रदर्शन गर्ने विद्यार्थीप्रति आफूहरूमध्ये केहीले गरेको व्यवहारप्रति खेद प्रकट गरेका छन्। सामाजिक सञ्जाल एक्समा क्षमा याचनाको पत्रमा उनले भारतको विदेश मन्त्रालय, नेपालका प्रधानमन्त्री, भारतका विदेश मन्त्री एस जयशङ्कर, भारतको प्रधानमन्त्रीको कार्यालय, नेपालको परराष्ट्र मन्त्रालय, नेपालस्थित भारतीय दूतावास र भारतीय नेपाली दूतावासलाई पनि ट्याग गरेका छन्। हामीले हिजै पठाउने भनेका थियौँ, तर ढिलो भएकाले जहाज गएन। आज हामीले उहाँहरूलाई त्यहाँ पठाइसकेका छौँ, उनले भने। त्यहाँ पुगेर उहाँहरूले नेपाली विद्यार्थी, कलेज प्रशासन र स्थानीय अधिकारीहरूसँग पनि कुराकानी गर्नुहुनेछ।
गर्नुपर्छ, सुन्नुपर्छ। सुतौँ अब, भयो। 4 बजीसम्म गर्ने। त्यतिखेर हामीसँग यहाँ पुग्छ।
कार्यमा संलग्न भएको भन्दै भारतीय नागरिक अजय कुमार मोहम्मद चाँद, जय कुमार मोहम्मद नाफिर गुलफाम खान, मोहम्मद बासिम रियाज अहमद, मोहम्मद साजवान, जमाउद्दिन शेख, मोहम्मद हमिद राजलाई पक्राउ गरिएको हो। यस्तै सुभाष चौधरी, मोहम्मद ओबास, अनिस कुमार, आलम शेख, मसली उद्दिन शेख, मोहम्मद नदिम, मोहम्मद इमरान, मनिष कुमार, मोहम्मद हेदायत, मोहम्मद अनारास, मोहम्मद विशाल, मोहम्मद असिम, मोहम्मद सरफराज र मोहम्मद दाफिनलाई पक्राउ गर्दै जिल्ला प्रहरी परिसर भद्रकाली पठाएको छ।
भयो, 9 बज्यो।
1.5 अर्बकाे अनलाइन जुवा, 24 भारतीय पक्राउ। अनलाइन गेमहरूमा भारतीय सट्टेबाजी तथा क्रिप्टो करेन्सीको कारोबार नेपाल अवैध छ। तर पछिल्लो समय अनलाइन सट्टेबाजीमा फस्ने युवाको सङ्ख्या दिनहुँ बढिरहेको छ।
नेपाल सरकार छ नि भारत।
गिरोहहरूले अनलाइन गेमबाट करोडौंको कारोबार गर्दा अवैध कारोबार समेत फस्टाएको अनुसन्धान अधिकारीहरूले बताएका छन्। अनलाइन जुवा खेलाउने गिरोहहरू काठमाडौँदेखि विभिन्न जिल्लासम्म सक्रिय भए पनि थोरै मात्र पक्राउ पर्ने गरेका छन्। थोरै समयमा बिना मेहनत पैसा कमाउने लोभमा युवाहरू जुवाको दुष्चक्रमा फस्ने गरेका छन्। सुरुमा केही रकम जितेर हौसिएकाले पछि बढी रकमको दाउमा खाता नै रित्तिने अवस्थामा पुग्ने गरेको अनुसन्धानमा खटिएका प्रहरीको भनाइ छ। अनलाइन बेटिङको यो कारोबार हुन्डी र क्रिप्टोकरेन्सीसँग पनि जोडिएको छ। पछिल्लो समय काठमाडौँको बुढानीलकण्ठमा प्रहरीले छापा मारेर 24 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति छापा मारेर 34 भारतीयलाई पक्राउ गरेको हो। उनीहरूले अनलाइन बेटिङ तथा जुवा खेलाउने गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी रमेश बस्नेतले जानकारी दिए। अनलाइन जुवा तथा बेटिङ खेलाएको आरोपमा अपराध अनुसन्धान कार्यालयको अनलाइन जुवा तथा बेटिङ खेलाएको आरोपमा अपराध अनुसन्धान कार्यालयको इन्टेलिजेन्स शाखा प्रमुख डिएसपी रोशन खड्काको कमान्डमा खटिएको टोलीले छापा मारेको थियो। छापा मारेर प्रहरीले 24 भारतीयलाई पक्राउ गर्नुका साथै उनीहरूका साथबाट 21 थान मोबाइल, 38 थान ल्यापटप समेत बरामद गरेको छ। यो समूहले 3 महिनामा 1 अर्ब 64 करोड 39 लाख 57 हजार 340 रुपियाँ बराबरको अनलाइन जुवा कारोबार गरेको पाइएको छ। स्काई एक्सचेन्ज वेबसाइटमार्फत उनीहरूले अनलाइन गेम तथा जुवा खेलाउने गरेको प्रहरीले जनाएको छ। उक्त वेबसाइटमा दिएको सम्पर्क गर्ने माध्यम वाट्सएप, टेलिग्राम मार्फत विभिन्न व्यक्तिहरूलाई सम्पर्क गरी गेम खेलाउने गरेका थिए। त्यसका लागि स्काई एक्सचेन्जकै मान्छेहरूले लगइन गर्नेलाई युजर आइडी र पासवर्ड बनाएर दिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अनलाइनमा गेम तथा बेटिङ खेल्न भनेर रकम जम्मा गर्न लगाउने र उक्त रकम भारत पुर्याउने गरेको प्रहरीले बताएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक काजीकुमार आचार्यका अनुसार सट्टेबाजी गर्ने गराउने
अब सुत्नु है नानी, अब सुत्नु है।
मलाई घोप्टाइ मोटाइ बारी भोलि ल्याउँछु म जाएर।
ढुक्क हुन्छ नि। त्यो कता राखिदियो भने नि ढुक्क हुन्छ।
दुईवटा चारवटा राखिदिइहाल्छु।
के
मान्छेलाई।
एक दुई बोरा गलेर आएको छ भाइ, तिमी सुत्नु सपना गर्नुहोस्।
अलि अघिदेखि भन्नुपर्छ।
अब सुत्नु नि हलो त।
भएका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरेर अपराध गर्नेहरूले सबैभन्दा बढी टेलिग्राम प्रयोग गरेको पाइएको छ। कुल 1187वटा निवेदन टेलिग्रामसँग जोडिएको दर्ता भएका छन्। त्यस्तै फेसबुक प्रयोग गरेर 1098, इन्स्टाग्राम प्रयोग भएका 731 र टिकटकसँग जोडिएका 153वटा निवेदन दर्ता भएका छन्।
10 मिनट बिस्तारो।
आब 2080-81मा कुल 19,730, आब 79-80मा 9,013वटा साइबर अपराधसँग जोडिएका निवेदन दर्ता भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी काठमाडौँ डेडलाइनबाट लेखिएको खबरलाई म तपाईँलाई जानकारी दिन गइरहेको छु। सशस्त्र प्रहरी बल नेपालले सङ्गठनको निर्देशन विपरीत सामाजिक सञ्जालमा सङ्गठनको पोसाक लगाई विभिन्न क्रियाकलाप गरेको तस्बिर तथा भिडियो बनाई अपलोड गरेका 120 जना सशस्त्र प्रहरी कर्मचारीलाई विभागीय कारबाही गरेको छ। सशस्त्र प्रहरीले 4 जना प्रहरी नायब निरीक्षक, 5 जना सहायक निरीक्षक, 6 जना वरिष्ठ हवलदार, 3 जना हवलदार, 9 जना सहायक हवलदार, 91 जना जवान र 2 जना परिचरलाई कारबाही गरेको हो। उनीहरूलाई नसिहत, बढुवा रोका, चेतावनी, सचेत ध्यानाकर्षण र मौखिक सम्झाइ बुझाइ गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता कुमार न्यौपानेले जानकारी दिए। सङ्गठनको नियम विपरीत कार्य गरे जुनसुकै दर्जाका सशस्त्र प्रहरी कर्मचारीलाई नियमन गर्नका लागि सामाजिक सञ्जाल अनुगमन सम्बन्धी शाखा स्थापना गरिएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालयले सामाजिक सञ्जालमा अमर्यादित ढङ्गको तस्बिर तथा भिडियो बनाई अपलोड गर्ने 28 जना सशस्त्र प्रहरी कर्मचारीमाथि विभागीय कारबाही गरी सोको विवरण यथाशीघ्र खुलाइ पठाउन मातहतका कार्यालयलाई निर्देशन दिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा सडक दुर्घटनामा परेर 1233 जनाको निधन भएको छ।
भयो, अब बिस्तारो तिम्रो बिस्तारो घर लाग्छ भने जान्छ।
लापरवाहीपूर्वक सवारी साधन चलाएको तथा ट्राफिक नियमको पूर्ण पालनामा ध्यान नदिएका कारण दुर्घटनामा ज्यान जानेको सङ्ख्या गत आर्थिक वर्षको
संसार भनिसक्नु पर्छ नि।
भन्दा सोही अवधिको तुलनामा वृद्धि भएको छ। गृह मन्त्रालयका अनुसार 2080 को पुस मसान्तसम्म देशभर 12,856 सडक दुर्घटना 1,149 जनाको ज्यान गएको थियो। यस वर्षको पुस मसान्तसम्म 11,338 सडक दुर्घटना हुँदा 1,233 जनाको ज्यान गएको छ। गत वर्षको 6 महिनाको तुलनामा यस वर्षको 6 महिनामा सडक दुर्घटनाको सङ्ख्या घटे पनि मृत्यु हुनेको सङ्ख्यामा भने वृद्धि भएको छ। गत मङ्सिरको तुलनामा पुसमा सडक दुर्घटना बढे पनि मृत्यु हुनेको सङ्ख्या घटेको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले जानकारी दिए। मन्त्रालयका अनुसार गत साउनमा 1,628 सडक दुर्घटनामा 1,052, भदौमा 1,619 दुर्घटनामा 174 जनाको अकालमा ज्यान गएको थियो। गत असोजमा 1,873 सडक दुर्घटनामा 2,000 गत असोजमा 1,873 सडक दुर्घटनामा 200, कार्तिकमा 1,928 दुर्घटनामा परी 258 जनाको निधन भएको विवरण छ। अघिल्लो गत मङ्सिरमा 2014 सडक दुर्घटनामा परी 252 र पुसमा सबैभन्दा बढी 2,276 दुर्घटनामा परेर 197 जनाको निधन भएको छ। मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार गण्डकी, काठमाडौँ उपत्यका र कर्णालीमा दुर्घटनाको सङ्ख्या घटे पनि मृत्यु हुनेको सङ्ख्यामा बढोत्तरी भएको छ। मधेस प्रदेश र बागमती, काठमाडौँ उपत्यका बाहेकमा दुर्घटनाको सङ्ख्या बढे पनि मृत्यु हुनेको सङ्ख्या घटेको छ। भयावह आत्महत्या। मन्त्रालयका अनुसार चालु आबको 6 महिनामा 3,134 जनाले आत्महत्या गरेका छन्। गत वर्षको सोही अवधिमा 3,457 जनाले अकालमा ज्यान फालेका थिए। गत वर्षको 6 महिनाको तुलनामा आत्महत्याको कुल सङ्ख्या घटेको छ। यस्तै गत मङ्सिरको तुलनामा र पुसमा आत्महत्याको सङ्ख्या घटेको छ। यस वर्षको कार्तिकमा सबैभन्दा बढी 628, मङ्सिरमा 471 र पुसमा 425 जनाले आत्महत्या गरी ज्यान फालेका गृह मन्त्रालयले जनाएको छ। साइबर अपराध। मन्त्रालयका अनुसार चालु आबको 6 महिनामा 10,776 वटा साइबर अपराधसँग जोडिएका निवेदन दर्ता भएका छन्।
बाटोमा तर्साएर
जति तर्सायो उति मान्छे
रसिक
सामाजिक सञ्जालको दुरुपयोग गरेर अपराध गर्नेहरूले सबैभन्दा बढी टेलिग्राम प्रयोग गरेको पाइएको छ। कुल 1,187 वटा निवेदन टेलिग्रामसँग जोडिएको दर्ता भएका छन्। त्यस्तै फेसबुक प्रयोग गरेर 1,098, इन्स्टाग्राम प्रयोग गरेर
पुलिसको गाडी उँधो भएको छ रस्ती
घर मान्छे कसै कसै कहाँ कहाँ।
भयो अब नकराई।
पाइएको छ। कुल 1,187 निवेदन टेलिग्रामसँग जोडिएको दर्ता भएका छन्।
एक घन्टा भयो। भयो भयो, सुत्नु त भाइ दाइले।
मोरङ र सुनसरीको विभिन्न स्थानहरूबाट प्रतिबन्धित लागु औषधसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङको मिक्लाजुङ 7 स्थितबाट इलाका प्रहरी कार्यालय मधुमल्लाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा स्थानीय 20 वर्षीय मनिष राईको घरमा खनतलासी गर्दा प्रतिबन्धित लागु औषध ट्रामाडोल 96, स्पाटिल 238 क्याप्सुल र स्पानिस 182 चक्कीसहित पक्राउ गरिएको छ। प्रतिबन्धित
भयो है, सुत्त पाऊ है, अब भयो है। भोलि बेलुका धेरै कोठा भाडा हिजोले त पुग्नु पर्ला।
यसलाई फेरि सुन्नुहोस्। मोरङ र सुनसरीको विभिन्न स्थानहरूबाट प्रतिबन्धित लागु औषध सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङको मिक्लाजुङ 7 स्थितबाट इलाका प्रहरी कार्यालय मधुमल्लाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा स्थानीय 20 वर्षीय मनिष राईको घरमा खानतलासी गर्दा प्रतिबन्धित लागु औषध ट्रामाडोल 96, स्पाटिन 238 क्याप्सुल र नाइट्रेजेपाम 4 ट्याब्लेटसहित पक्राउ गरेको छ। त्यस्तै सुनसरीको अस्थायी प्रहरी चौकी जोरसखुवाबाट खटिएको प्रहरी टोलीले धरान उपमहानगरपालिका 16 का 20 वर्षीय निशान तामाङको साथबाट ट्रामाडोल 182 क्याप्सुल र स्पापेन्स यसलाई फेरि सुन्नुहोस्। त्यस्तै सुनसरीको अस्थायी प्रहरी चौकी जोर सखुवाबाट खटिएको प्रहरी टोलीले धरान उपमहानगरपालिका 16 का 20 वर्षीय निशान तामाङको साथबाट ट्रामाडोल 182 क्याप्सुल र स्पेन 182 चक्कीसहित पक्राउ गरेको हो। प्रतिबन्धित लागु औषध पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब नकर है।
आज कार्यक्रम ताजा खबर अपडेट यति नै। हामी सबै बिदा हुन चाहन्छौँ। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सताक्षी दर्शन र नारायण सेवकोटी च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला बढीभन्दा बढी र पुरै हेरिदिनु होला, पुरै सपोर्ट गरिदिनु होला भने आजको कार्यक्रम ताजा खबर अपडेटबाट म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। ताजा खबर अपडेट सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्न भने नबिर्सिनुहोला।
भयो है, अब भयो। कान्छी नानी बिमारी भातै खाएको छैन हिजोदेखि।